नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। विष्णु पौडेल विरुद्ध 3 दिन म्याद थप, सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि समय नपुगेको कारण विशेष अदालतमा पेश। त्रिभुवन विश्वविद्यालयद्वारा दलीय विद्यार्थी संगठनका संरचना हटाउने प्रक्रिया सुरु। विद्यार्थी कल्याण निर्देशनालयले विभागीय प्रमुखहरूलाई दियो निर्देशन। किसानलाई असार 15 को चटारो, किसान धान रोप्न व्यस्त। 3 तहका सरकार रोपाई महोत्सवमा बुटवलमा पनि मनाइयो धान दिवस। घर फर्कदै बङ्गलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना यसै वर्ष स्वदेश फर्किने घोषणा, मृत्युदण्डको फैसला गैरकानुनी भएको दावी। र फिफा विश्वकप 2026 जारी। सोमबार राति राउन्ड अफ 32मा ब्राजिल र जापान खेल्दै प्रतिस्पर्धाको तयारी तीव्र।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#.
अब समाचार विस्तारमा। विष्णु पौडेल विरुद्ध 3 दिन म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि समय नपुगेका कारण विशेष अदालतमा पेश भएपछि उहाँको म्याद थपिएको हो। एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सोमबार विशेष अदालत काठमाडौँले पौडेललाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासबाट म्याद थप भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका लागि सोमबार अदालतमा पेश गरेको थियो। विभागले पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विभागले पौडेल विरुद्ध अनुसन्धान गरिरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले दलीय विद्यार्थी संगठनका संरचना हटाउने प्रक्रिया सुरु गरेको छ। विद्यार्थी कल्याण निर्देशनालयले विभागीय प्रमुखहरूलाई निर्देशन दिएको हो। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्ना सम्पूर्ण विभागहरूबाट दलीय विद्यार्थी संगठनका भौतिक तथा सांगठनिक संरचनाहरू हटाउने प्रक्रिया अगाडि बढाएको छ। त्रिवी शिक्षाध्यक्षको कार्यालय अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सम्पूर्ण विभागीय प्रमुखहरूलाई पत्र जारी गर्दै यस विषयमा निर्देशन दिएको हो। विश्वविद्यालय अनुदान आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशनात्मक पत्रका आधारमा त्रिवीले यो कदम चालेको हो। शिक्षा क्षेत्रमा राजनीतिक दलको हस्तक्षेप अन्त्य गर्न, विद्यार्थीका वास्तविक समस्या र आवाजलाई सही ढङ्गले सम्बोधन गर्न तथा खस्कदो शैक्षिक गुणस्तर सुधारका लागि यो निर्णय गरिएको निर्देशनालयका उपप्रशिक्षक सन्देश कुमार रेग्मीद्वारा हस्ताक्षरित पत्रमा उल्लेख रहेको छ। निर्देशन अनुसार अबको 60 दिनभित्र विश्वविद्यालय तथा विद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचनाहरू पूर्ण रूपमा हटाइसक्नुपर्नेछ। त्यसैगरी दलीय संरचना हटाइएको 90 दिनभित्र विद्यार्थीहरूको साझा र स्वतन्त्र प्रतिनिधित्व सुनिश्चित गर्नका लागि स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट नामक नयाँ संयन्त्रको विकास गरिने जनाइएको छ। निर्देशनालयले यस कार्यलाई तोकिएको समय सीमाभित्रै सम्पन्न गरी सोको जानकारी यथाशीघ्र उपलब्ध गराउन समेत सबै विभागहरूलाई निर्देशन अनुसार अनुरोध पनि गरेको छ। यो निर्णय कार्यान्वयनका लागि उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यालयलाई समेत बोधार्थ पठाइएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
विभिन्न स्थानका अव्यवस्थित बसोबासीलाई राख्नका लागि कृतिपुरमा बनाइएको अस्थायी वासस्थल होल्डिङ सेन्टरबाट एकजना पक्राउ परेका छन्। होल्डिङ सेन्टरमा सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा भोजपुर जिल्ला अरुण गाउँपालिकाका 39 वर्षीय डम्बर तामाङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनलाई सार्वजनिक शान्ति खलल पार्ने कसुर गरेको मुद्दामा अनुसन्धानका लागि म्याद थप्न जिल्ला अदालतमा पेश गरिएको छ। काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टर छाडेर अन्यत्र जानका लागि सुविधा सहित अनुरोध गरेको विषयलाई अतिरञ्जित गर्दै तामाङले त्यहाँका बसोबासीको शान्तिपूर्वक बस्न पाउने अधिकार पनि खलल गरेको प्रहरीको आरोप रहेको छ। घर परिवारविहीन व्यक्ति कहाँ जाने? यस्ता धेरै व्यक्ति अहिले पनि सडकमा रहेका छन्। तर बुटवलमा रहेको मानव आश्रमले धेरै अल्पत्र नागरिकलाई संरक्षण गरेको छ। एक रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन् किसानलाई असार 15 को चटारो, किसान धान रोप्न व्यस्त, तीन तहका सरकार रोपाई महोत्सवमा बुटवलमा पनि मनाइयो धान दिवस। घर फर्कदै बङ्गलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना यसै वर्ष स्वदेश फर्किने घोषणा, मृत्युदण्डको फैसला गैरकानुनी भएको दावी। र फिफा विश्वकप 2026 जारी, सोमबार राति राउन्ड अफ 32मा ब्राजिल र जापान खेल्दै प्रतिस्पर्धाको तयारी तीव्र।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। किसानलाई असार 15 को चटारो छ। धेरै किसान धान रोप्न व्यस्त छन्। असार 15 को मेलोमा तीन तहका सरकार पनि रोपाई महोत्सवमा व्यस्त बने। बुटवलमा पनि नाचगान सहित धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। एक रिपोर्ट।
असार 15 अर्थात् राष्ट्रिय धान दिवस। राष्ट्रिय धान दिवसको अवसरमा बुटवल उपमहानगरपालिकाले 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 17 स्थित मोतीपुरमा रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थासँगको सहकार्यमा आयोजित कार्यक्रममा जनप्रतिनिधि, किसान, सहकारी कर्मी तथा स्थानीयवासीको उल्लेखनीय सहभागिता रहेको थियो। कृषिप्रति आकर्षण बढाउने र आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धि गर्ने उद्देश्यले आयोजित कार्यक्रममा आधुनिक कृषि औजार तथा ट्र्याक्टर प्रयोग गरी धान रोपाइँ गरिएको थियो। परम्परागत शैली र आधुनिक प्रविधिको संयोजन देखिएको कार्यक्रममा पञ्चेबाजाको धुन, मयूर नाच तथा स्थानीय आमा समूहले प्रस्तुत गरेका असारे गीतले रोपाइँको महत्वलाई थप उल्लास बनाएको थियो।
कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले कृषि क्षेत्रलाई उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले किसानको उत्पादनलाई बजारसँग जोड्न अहिले मुख्य आवश्यकता रहेको उल्लेख गर्दै बुटवलमा उत्पादन भएका कृषि उपज बुटवलकै उपभोक्ताले खरिद गर्ने वातावरण बनाउन सके किसानहरू थप उत्साहित हुने विश्वास व्यक्त गर्नुभयो। कृषि उत्पादन बढाउन आधुनिक प्रविधिको प्रयोगसँगै स्थानीय सरकारले किसानलाई आवश्यक सहयोग र प्रोत्साहनका कार्यक्रमलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। सोही कार्यक्रमको निरन्तरता स्वरूप धान दिवस मनाइएको उहाँको भनाइरहेको छ।
अनि यो कृषि पेसा अगाडि बढ्न सक्छ र भन्नुहुन्छ। एक दिन मनाएको र एक दिन खेतमा उपस्थित भएको होइन। हामी बारम्बार कृषि पेसालाई कसरी राम्रो गराउने भन्नेमा हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो बजेटहरू निरन्तर हामीले राखेका छौँ र आज सिम्बोलिक रूपमा, आज हामीले यो पर्वको रूपमा, आज हामीले यो हाम्रो प्रथाको रूपमा, चलनको रूपमा असार 15लाई हाम्रो पर्व मान्ने र आजको पर्वबाट कृषिमा असार यो खेत रोप्ने, धान रोप्ने काम अब सुरु भएको र मङ्सिरसम्म धान नकाट्दासम्म यो पर्वकै रूपमा रहने कुरा चाहिँ तपाईँहरूको बिचमा विश्वास दिलाउँदै कृषकहरूलाई हामीले एकदमै राम्रो बनाउन सकियो, कृषिमा आत्मनिर्भर बनाउन सकियो, कृषिबाट चाहिँ भविष्य राम्रो छ भन्ने गराउन सकियो भने मात्रै देश राम्रोतर्फ उन्मुख हुन्छ। मैले बारम्बार मञ्चबाट सङ्घीय सरकारलाई आग्रह गरेको छु।
कार्यक्रममा बोल्दै उपप्रमुख सावित्रा अर्यालले बुटवललाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यसहित उपमहानगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्दै उपभोक्ता र संस्कृतिको विकास गर्नुपर्ने जोड दिनुभयो। किसानले उत्पादन गरेका वस्तुले उचित मूल्य र सहज बजार सुनिश्चित गर्न सके कृषि क्षेत्र थप सुदृढ हुने उहाँको भनाइरहेको छ।
यहाँ उत्पादन भएको धानको चामल बुटवलमा निर्यात हुनेछ कि इन्डिया जाने छैन। हामीले त्यहाँ बसेर किनेर खानेले यहाँ उत्पादन भएको धानको चामललाई हामीले बुटवलमा वितरण गर्नेछौँ। त्यसो भयो भने हामीले उब्जाएको चामल पुरा गर्न सक्छौँ बुटवललाई भन्ने मलाई लाग्छ। रूपन्देहीमा उत्पादन भएका धानहरू वास्तवमा हामीले रूपन्देहीमै लगाउने हो भनेदेखि रूपन्देहीका किनेर खाने व्यक्तिहरूलाई पुग्छ भन्ने मलाई लाग्छ। विशेष गरेर थारू जातिको झुम्रा नाच हामी
राष्ट्रिय धान दिवसको अवसरमा आयोजित रोपाइँ महोत्सवले कृषिप्रति युवा पुस्ताको आकर्षण बढाउने, आधुनिक कृषि प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने तथा स्थानीय उत्पादनको प्रवर्धन मार्फत कृषकलाई व्यावसायिक र आत्मनिर्भर बनाउने सन्देश दिएको आयोजकको दावी रहेको छ। कार्यक्रममा स्थानीय विद्यालयका विद्यार्थीहरूको समेत सहभागिता रहेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको सवारीको कालो सिसा हटाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सोमबार गृहमन्त्री र गृह सचिवको सवारीको कालो सिसा हटाएको हो। ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियान थालेपछि आफ्नो सवारीको पनि कालो सिसा हटाउन भन्दै गृहमन्त्री आफै ट्राफिक प्रहरी कार्यालय पुग्नु भएको थियो। त्यसपछि प्रहरीले उहाँहरूको सवारीको कालो सिसा हटाएको हो। उपत्यका ट्राफिक प्रहरी प्रमुख तथा एसएसपी सुरेश काफ्लेले कालो सिसा हटाउने अभियान सञ्चालन गरिएको बताउनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। विष्णु पौडेल विरुद्ध 3 दिन म्याद थप, सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि समय नपुगेका कारण विशेष अदालतमा पेश। त्रिभुवन विश्वविद्यालयद्वारा दलीय विद्यार्थी संगठनका संरचना हटाउने प्रक्रिया सुरु। विद्यार्थी कल्याण निर्देशनालयले विभागीय प्रमुखहरूलाई दियो निर्देशन। किसानलाई असार 15 को चटारो, किसान धान रोप्न व्यस्त। 3 तहका सरकार रोपाई महोत्सवमा बुटवलमा पनि मनाइयो धान दिवस। घर फर्कदै बङ्गलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना यसै वर्ष स्वदेश फर्किने घोषणा, मृत्युदण्डको फैसला गैरकानुनी भएको दावी। र फिफा विश्वकप 2026 जारी। सोमबार राति राउन्ड अफ 32मा ब्राजिल र जापान खेल्दै प्रतिस्पर्धाको तयारी तीव्र।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। बङ्गलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाले यसै वर्ष स्वदेश फर्किने घोषणा गर्नुभएको छ। उहाँले आफ्नो अनुपस्थितिमा सुनाइएको मृत्युदण्डको फैसला गैरकानुनी, असंवैधानिक र राजनीतिक प्रतिशोधबाट प्रेरित भएको बताउनु भएको छ। सन् 2024 को अगस्टमा विद्यार्थी नेतृत्वको आन्दोलनपछि सत्ता गुमाएर भारत पुग्नुभएकी 78 वर्षीय हसिनाले भारतीय सञ्चार माध्यम एनडीटीभीसँगको अन्तर्वार्तामा सबै बाधा र षड्यन्त्र पार गर्दै यसै वर्ष बङ्गलादेश फर्किने बताउनुभयो। मृत्युदण्डको जोखिमबारे सोधिएको प्रश्नमा उहाँले आफू मृत्युबाट नडराउने बताउनुभयो। गएको नोभेम्बरमा ढाकाको एक अदालतले सन् 2024 को आन्दोलनका क्रममा हत्या गराउन उस्काएको आदेश दिएको तथा हिंसा रोक्न असफल भएको आरोपमा हसिनालाई अनुपस्थितमै दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। हसिनाले फैसला स्वीकार गर्दै न्यायपालिकालाई आफ्नो पार्टी अवामी लीगको नेतृत्व समाप्त पार्न प्रयोग गरिएको राजनीतिक औजारको संज्ञा दिनुभयो। फिफा विश्वकप फुटबलको राउन्ड अफ 32मा सोमबार राति ब्राजिल र जापान खेल्दैछन्। यो खेल राति 10:45 बजे अमेरिकाको हस्टन रङ्गशालामा सुरु हुनेछ। दुवै टोली अपराजित रहँदै नकआउट चरणमा पुगेका हुन्। ब्राजिल समूह सी को विजेता र जापान समूह एफ को उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। ब्राजिलले समूह चरणमा स्कटल्यान्ड र हैटीलाई हराउँदै मोरक्कोसँग बराबरी खेलेको थियो। जापानले समूह चरणमा ट्युनिसियालाई हराएको थियो भने स्विडेन र नेदरल्यान्डसँग बराबरी खेलेको थियो। विश्वकपमा ब्राजिल र जापानबीच दोस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। सन् 2006मा जर्मनीमा भएको विश्वकपमा ब्राजिलले जापानलाई 4-1ले हराएको थियो। ब्राजिल 5 पटकको विश्व विजेता हो। ब्राजिलले पछिल्लो पटक सन् 2002मा जापान र दक्षिण कोरियामा भएको विश्वकपको उपाधि जितेको थियो। जापान भने अहिलेसम्म प्री क्वार्टर फाइनलमा अगाडि पुग्न सकेको छैन। सन् 2025 को अक्टोबरमा भएको मैत्रीपूर्ण खेलमा जापानले ब्राजिललाई 3-2 ले हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो। घरेलु मैदानमा भएको खेलमा 2 गोलले पछि परेको जापानले उत्कृष्ट पुनरागमन गरेको थियो। यो खेलको विजेताले प्री क्वार्टर फाइनलमा आइभरी कोस्ट र नर्वे बीचको खेलको विजेतासँग खेल्नेछ। विश्वकपको राउन्ड अफ 32मा भोलि बिहान 2:15 बजे 4 पटकको विजेता जर्मनी र पाराग्वे खेल्दैछन्। यो खेल अमेरिकाको बोस्टन रङ्गशालामा हुनेछ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। विष्णु पौडेल विरुद्ध 3 दिन म्याद थप। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि समय नपुगेका कारण विशेष अदालतमा पेश। त्रिभुवन विश्वविद्यालयद्वारा दलीय विद्यार्थी संगठनका संरचना हटाउने प्रक्रिया सुरु। विद्यार्थी कल्याण निर्देशनालयले विभागीय प्रमुखहरूलाई दियो निर्देशन। किसानलाई असार 15 को चटारो। किसान धान रोप्न व्यस्त। 3 तहका सरकारलाई रोपाई महोत्सवमा बुटवलमा पनि मनाइयो धान दिवस। घर फर्कदै बङ्गलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना यसै वर्ष स्वदेश फर्किने घोषणा। मृत्युदण्डको फैसला गैरकानुनी भएको दावी। र फिफा विश्वकप 2026 जारी। सोमबार राति राउन्ड अफ 32मा ब्राजिल र जापान खेल्दै प्रतिस्पर्धाको तयारी तीव्र। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।